एकचोटि कहाँ दुखिरहेछ छामेर देखाउनु त। ऊ यहाँ दुखिरहेछ डाक्टर साहब। होइन, के गरे भने यो नाकको हड्डी दुख्यो भने होइन त?
यसको नाम भन्न लाज लागेर नाक भने हो क्या डाक्टर साहब? अब यसको नाम के हो आफै मिलाएर बुझ्नु न।
हे भगवान, ल ठिकै छ। उता भित्र क्याबिनमा हेर्नुहोस् त, दुखाइ कहाँनिर पो छ, एकचोटि यो हेर्नै पर्ने हुन्छ।
ओ डाक्टर साहब, मेरो बुढीलाई एक्लै एक्लै क्याबिनतिर लान खोज्ने के हो पारा तपाईँको?
ए रहा नहीं जाता।
ठिक छ, क्याबिनमा नजाने भए यहीँ चेक गरौँ न त।
ए एकछिन एकछिन, क्याबिनमा जानु तर उ त्यो नर्स पनि लिएर जानु।
लगिहाल्छु नि, तपाईँले भन्नुपर्छ एसएलसी पास भएर डक्टरले सिकाउँछन्।
A few moments later.
ल, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। मैले यो औषधिहरू लेखिदिएको छु, एउटा चाहिँ निदाएपछि खानु अनि अर्को चाहिँ बिहान निन्द्रा खुल्नुभन्दा अगाडि खानु है।
के बोले भाइ?
ओ डाक्टर साहब, कस्तो कुरा गरे तपाईँले? मान्छे निन्द्रामा कहिले औषधि खान सक्छ?
हेत्तेरी, साँच्ची हो के? निन्द्रामै खाटबाट लड्नु भएको रहेछ अनि औषधि पनि निन्द्रामै खान पर्ने हुन्छ, नत्र औषधिले कामै गर्दैन।
अच्छा।
ए हो र बुढी, तिमी निदाएको बेलामा तिम्रो मुखमा औषधि म हालिदिन्छु है।
होइन, किन मक्ख परिरहेको तिमी? औषधि भनेर विष त हालिदिने विचारमा छैनौ नि?
कस्तो ठ्याक्कै।